Good morning guys and welcome back to the another episode of vlog. आज भने चाहिँ बिहानैबाट पानी मजाको परिरहेछ नि त, त्यही भएर बिहानैदेखि पानी परेकोले गर्दा हामी मर्निङ वाक पनि जानु पाएनौँ। सो अहिले भने चाहिँ 7 बज्यो, 7 बजे हामी सङ्गति जाँदैछौँ बुढाबुढी नै, र 9 बजे फर्केर आउँछौँ। अनि then 10 बजे हाम्रो ड्युटी लाग्छ, 10 बजेदेखि ड्युटी जान्छु। उसको भने चाहिँ 8 बजे लाग्छ। रातभरि पनि पानी पऱ्यो है, अनि अहिले पनि परिरहेको छ। त्यस्तो ठुलो त परेको छैन, तर च्यारारारा टाइपको है, शीतल हुने खालको। अब बिहान त अभियसली शीतल पनि हुन्छ होइन, घाम नलागेको बेलामा त। तर पनि जे होस् पानी अहिले चाहिँ यो पानी स्यारारारा पानी देख्दा चाहिँ साउन लागेछ जस्तो फिल हुने क्या। नत्र त अनि अब साउन भदौ भनेको त पुरा झरीको टाइम अरे नि त, अनि झरीको समय हो, अनि पानी नै परेको थिएन क्या धरानमा। साउन भनेको चाहिँ अति झरी पर्ने बेला अरे नि त, अनि त्यही भएर साउनमा चाहिँ खासै पानी नै परेको थिएन। आज 17-18 गते भयो है, त्यस्तो पानी नै परेको थिएन। अब अहिले चाहिँ च्यारारारा टाइपको सिरिरिरी परिरहेछ। यो देख्दा चाहिँ अब पानी पर्न थालेछ, झरीको मौसम आएछ फिल भयो क्या। त्यही भएर बुढाबुढी छाता ओढेर जाँदैछौँ, बाटो लाग्दैछौँ।
मलाई खाल्टो खाल्टोतिर ठेल्दै लाँदैछ। म सानो छु झन् साह्रो, मलाई खाल्टोतिर ठेल्दै लान्छ। अग्लो अग्लोतिर हिँडाउँ क्या मलाई।
ल अहिले भनेको चाहिँ पुरा म सङ्गतिबाट फर्किँदैछु नि त, अनि बुढीलाई चाहिँ तल उसको ड्युटी गर्ने ठाउँमै छोडिदिइराखेर आएँ। अनि म पनि ड्युटी जानुपर्ने, तर एकछिनमा जाने हो म चाहिँ। अहिले भने चाहिँ म सङ्गतिबाट फर्किँदैछु, पुरा पानी पर्दैछ है, मजाको छाता ओढेर आइरहेको छु। हेर्नु न पानी कस्तो मजाको आइरहेछ क्या, सरर ठुलो पानी पनि होइन, सानो पानी आइरहेछ। त्यही भएर हेर्नु न डाँडाहरू पनि पुरा कुहिरो लागेर सेतै सेतो भइरहेछ, डाँडा पनि मजाको देखिरहेछ अहिले चाहिँ। ल त गाइजहरू, अहिले भर्खरैसम्म मजाको पानी आयो, अहिले भर्खरै रहेको छ। अनि अब भने चाहिँ हामी पनि काममा निक्लेको त, श्यामचोकतिर झरिदिनु पर्ने। सो आज दिनभरि पनि तपाईँहरूलाई काम गरेकै भिडियोहरू लिएर आउनेछु, हेर्नुहोस् है त। गाइजहरू हामी भने चाहिँ अहिले फर्स्ट काममा छौँ नि त, अनि फर्स्ट काममा आज बिहानभरि पानी परेर अहिले दिउँसो आएको है, फर्स्ट काममै मजा आयो क्या, चिसो खाने पैसा दिनुभएको मजाले। अनि अब भने चाहिँ विशाल चोक सतीसालेतिर चल्दिएको है त। हामी सतीसालेको विशाल चोक आइपुग्यौँ है। अनि आजको मौसम अवस्था चाहिँ एकदमै हुस्सो लागेको छ है, डाँडा काँडा मजाले छेकिएको छ, त्यही माथि पानी मजाले पर्दैछ अहिले चाहिँ, सरर आउँदैछ है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो एरिया भनेको चाहिँ कम्प्लिट हुस्सो लागेको छ है, डाँडा काँडा पुरै छेकिसकेको छ हुस्सोले गर्दा, कुहिरोले ढाकिसक्यो पुरा, ढाकिदिँदै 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 झर्दैछ कुहिरो, अझै तल तल झर्दैछ। अनि अझै यता तल तल झरेर निकै तल आइसकेपछि चाहिँ पानी बबाल पर्न थाल्छ है। अहिले पनि पर्दैछ, पर्नु चाहिँ बिहान रातिदेखि परेको बिहानसम्मै पानी पऱ्यो। अनि अहिले ड्युटी आएदेखि 11 बजीतिर एकछिन खुलेको थियो, त्यही भएर सतीसाले आइपुगेको हामी। अनि यहाँको काम भने हामीले सकायौँ, अब भने फेरि रिटर्न ब्याक टु धरान हुने हो, तर पानी पर्दैछ है त। ल त गाइजहरू काममा लाग्यो है त, सतीसाले आएर अम्बा खाँदै खाँदै, गाउँघरको अम्बा खाँदै खाँदै काम गर्ने। अब अबर मजा आउँछ है, यस्तो गाउँमा आएको छौँ कि अहिले चाहिँ। तपाईँहरू माथितिर देख्न सक्नुहुन्छ, माथितिर स्टिल बादल लागिरहेछ है, पानी छरछर छरछर पर्छ, फेरि रोकिन्छ। र अब भने चाहिँ हाम्रो काम स्टार्ट हुन्छ है त साथीहरू। दाइ भने पोल चढेर काम गर्न थालिसक्नु भएछ, माथि देख्नुभयो। अब मेरो पालो है त, तार खोल्दै खोल्दै डोर्याउँदै जाने। यो भनेको चाहिँ 150 मिटरको रोल है, यो खोलेर तल लानुपर्ने। दाइले माथि बाँधिसक्नुभयो। अब भने मेरो पालो छ, म भने खोल्दै खोल्दै जाने हो तल क्लाइन्ट इन्डसम्ममा यही तारलाई। अनि त्यसपछि चाहिँ हाम्रो काम सकिन्छ। अहिले भने चाहिँ हाम्रो काम लगभग लगभग आधीबाट पनि धेर भइसक्यो होइन। हामीले लानुपर्ने घर चाहिँ यही पारीको घरमा हो। अनि दाइ भने माथि नै पोलमा चढेर काम गर्दै हुनुहुन्छ। यो अन्तिम पोल हो, यो अन्तिम पोलदेखि चाहिँ डाइरेक्ट घरमा जान्छ है त, पारी छ घर चाहिँ। अनि यो टोललाई चाहिँ तेह्रथुमे टोल भन्दो रहेछ नि त, यो चाहिँ मोरङको सतीसाले ठाउँको। अनि हामी त्यही ठाउँमा काम गर्नु लागेको छौँ, तर यहाँनिर लाइन गएर तनाव दिइरहेछ कि लाइन गएकोले गर्दा हाम्रो कामै भएको छैन। सो बसिरहेको छौँ है त अहिले। अहिले चाहिँ यहाँनिर बस्दा बस्दा वाक्कै लाग्यो क्या, लाइन पर्खिँदा पर्खिँदा वाक्कै भयो क्या। अब भने चाहिँ अर्कोमा निक्लेको, लाइन साइन गोली मार्दै, त्यही भएर अर्को कामतिर निक्लेको त हामी, त्यतातिर भेटौँ। अहिले भने चाहिँ हामी यहाँनिर राजा रानी टार भन्ने ठाउँतिर जाँदैछौँ नि त, डाँडातिर चढ्दैछौँ। यो बाँसघारी बाँसघारी भएर जानुपर्ने उकालो है। तर यहाँनिर चाहिँ दामी एउटा झोरलुङ्गे पुल छ क्या, सेकेन्ड टाइम भिजिट गर्दैछु यहाँनिर चाहिँ। हामी चाहिँ अहिले यता मासतिर राजा रानी टार भन्ने ठाउँमा काम गरेर फर्क्यौँ नि त, बाइकलाई त्यहाँ राखिदिएको छौँ है। अनि यहाँनिर खोलाको डिलमा झोर्लुङ्गे पुल हेर्नलाई फेरि चढेको छौँ, ओर्लेको छौँ है त। अनि यहाँनिर एउटा मजाको झोर्लुङ्गे पुल छ, कति दामी छ। अनि यो खोला चाहिँ सेरा खोला, एकदमै पानी मजाको बगिरहेछ। अनि माथितिर हेर्न सक्नुहुन्छ बादल छ, हरियाली छ, what a nature क्या, कति रमाइलो नेचर छ क्या, प्रकृति कति रमाइलो छ क्या। अनि त्यस्तै प्रकृतिमा रमाउने व्यक्तिहरूमध्ये म पनि एक पर्छु है। अनि घुमफिर गर्दै डुल्दै काम गर्दै यस्तो ठाउँहरू तपाईँहरूलाई देखाउँदैछु, हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है त। सेरा खोलामा पानी खेल्नेहरू तल पानी खेल्दैछ मजाले भाइहरूले है। पुरा धमिलो पानी भइरहेछ, तर धमिलो पानीमा नि खेलिदिरहेछ। पानी हेर्नु न, तर धमिलो धमिलो भए पनि मजाको पानी छ है। त्यो पारीको पानी चाहिँ फेरि सफा सङ्लो छ। अनि यो पुल मजाको, हामीले पुल पनि मजाले हेऱ्यौँ है, मजाको पुल रहेछ झोलुङ्गे पुल। सेरा खोलाको पानी पनि त्यस्तै मजाको, धमिलो पानी भए पनि तल भाइहरूले मजाले पानी खेलिरहेको थिए। अब भने हामी फेरि ओह्रालै ओह्रालो झरेको, अब भने चाहिँ नेवार टोल चल्दिएको है त। नेवार टोल भनेको अब तल निकै तल जानुपर्छ काम गर्नुको लागि, त्यता लाग्दिएको है त, त्यतैतिर भेटौँ। अहिले भने चाहिँ हामीहरू फेरि नेवार टोल भन्ने ठाउँमा आइपुग्यौँ है त। अनि यतातिर चाहिँ धान मजाको रोपेको छ। अनि यहाँनिर हावा पनि मजाकै चल्दैछ क्या अहिले। अनि यहाँ पनि फेरि हामीले नयाँ नेट जोडिदिनु पर्ने, तर एकदमै लामो डिस्टेन्स पऱ्यो क्या, अब कताबाट तान्ने कताबाट तान्ने क्या। हेर्दैछौँ, दाजु उतापट्टि जानुभएको छ, म यो लाइनमा हेर्दैछु। अलराइट गाइजहरू, हामीले यहाँको काम पनि सकाइदिउँ कि। अब भने चाहिँ खाजा टाइम हो, खाजा खानु गएको है त। हामी पानबारा छौँ, तर खाजा खानु भने चाहिँ हामी धरान लाग्छौँ है त। So see you there. म भने चाहिँ खाजा खानु आएको थिएँ नि त, अनि खाजा चट्ट खाइयो। अब भने चाहिँ फेरि ब्याक टु वर्क। ल त अहिले भने चाहिँ हामी धरान 14को गणेश चोक आइपुग्यौँ। यहाँनिर बर र पिपलको रुख चाहिँ मजाको शीतल हुन्छ। ल त गाइजहरू, हामीले काम सुरु गऱ्यौँ ल। सधैँ चाहिँ दाइ भन्ने पोलमै, अनि म भन्ने तार खोल्दै खोल्दै अब जाने हो। गणेश चोकदेखि भित्र आएको छौँ क्या अहिले चाहिँ, नयाँ नेट जोड्नै आएको हो यहाँ पनि। र काम भने हामीले थालनी गरिसक्यौँ। हाम्रो दाइले तार भने माथि नै अग्लोमा हाल्नु भएको छ। यहाँ अग्लोमा हाल्दा चाहिँ अब सजिलो हुन्छ नि त, केहीमा अल्झिँदैन पनि। तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ रुखै रुख छ, रुखमा अल्झिने सम्भावना बेसी हुन्छ नि त, त्यही भएर हामीले अग्लोमा हालेको एकदमै राम्रो है त। अलराइट गाइजहरू, हामीले यहाँ धरान 14को काम भने चाहिँ सकायौँ है डाँडातिरको। अब भने फेरि बजार एरिया बाँदर एरियातिर झर्नु लागेको। धरान 14तिर तपाईँहरूले हेर्नुभयो भने यतातिर देख्नुहुन्छ बादल, सेतो बादल लागेको छ मजाको। अनि अहिले भने चाहिँ शीतल छ है त मौसम पनि। अहिले चाहिँ हामी बाँदर एरियामा काम गर्न आएको कि, यहाँ माथिनिर यस्तो मजाले खाइदिएछ कि बाँदरले, चलाट चुलुट बनाइदिरहेछ। बाँदरले तार खाइदिइहाल्यो, टुक्राइदिइहाल्यो है, छुटाइदिइहाल्यो। अब पुरै रोलै चेन्ज गर्नु आँटेको। अब दाइ भने माथि जाँदै हुनुहुन्छ नयाँ तार हाल्नुको लागि, माथिल्लो पोलमा बाँध्न जाँदै हुनुहुन्छ। बाँदरको एरियामा काम गर्दैछौँ है, पुरा पानी भुसभुस भुसभुस भुस परिरहेछ। त्यही माथि यस्तो अग्लोमा चढेर काम गर्नुपर्छ हामीले, एकदमै रिस्की काम हो क्या यो भनेको चाहिँ। ल त गाइजहरू, अब भने चाहिँ हामी अफिस लाग्दिएको है त, किनभने राति पनि भयो, अब त आँखा पनि देखिँदैन है। यहाँको काम बाँदरले खाएको चाहिँ सकाइदिउँ। पुरानो बजार साइडको काम भने हामीले कम्प्लिट गरिदिउँ है त। सो अब भने चाहिँ अफिस चल्दिने, then घर जाने त। सो आजलाई भिडियो यति नै, भोलि भेटौँ है त। Bye bye.